मलाई त्यतिखेर के लाग्थ्यो भने हामीलाई खान प्रशस्ति छ, यी मान्छेसँग त्यो ब्याजहरू नलिकन यिनीहरूलाई गरिदिँदा त यिनीहरूले भात खान पाउँथे, मेरो पालो आए चाहिँ म यो सबै छोडिदिन्थेँ जस्तो लाग्थ्यो मलाई। हेर्नुहोस् है, 3 महिनामा हामीलाई निकालेर इलाम जेल चलन गर्दाखेरि बिर्तामोडमा आउँदा यी वन मान्छे रहेछन् भनेर मान्छे सबै हेर्ने यत्तिकै लाइन लागे। त्यस्तो भयो। 3 महिनासम्म नुहाउन धुवाउन दिएन, दारी कपाल काट्न ओर्न पाइएन। अनि हाम्रो त एकदम सङ्ख्या धेरै बढ्यो। अनि पञ्चायततिर मान्छे पनि कोही जान छोडे। हामी औँसी पूर्णिमामा अनि बैठक बस्ने, अनि कसैका झै झगडा भयो भने पनि हामी ती मिलाउने, यताउता गर्ने। अब त्यस्तो भएपछि धेरै अब हाम्रो चाहिँ कामहरू एकदम बढेपछि पञ्चायतले पनि एकदम निगरानी अनि बहुत ठुलो गर्न थाल्यो। जिल्लाका मिटिङहरू पनि त्यहीँ हुन थाले, अनि त्यहाँबाट क्षेत्रका मिटिङहरू पनि हुन थाले, विद्यार्थीहरूका मिटिङहरू पनि ठुल्ठुला अब ती हुन थाले, महिलाहरूका पनि। अनि त्यहाँबाट यो विस्तारित बैठक, केन्द्रीय बैठक पनि अब यो 2044 साल माघमा त्यहीँ हाम्रै घरमै सम्पन्न भयो। 100 जना प्रतिनिधि, 17 जना भान्सेहरू, अब सारा अब त्यति आँट्ने मेरो चाहिँ अब घर 3 तले ठ्याक्कैसँगले। अब एकदमैसँगले यसरी कुर्सी बनाउने, अनि त्यहाँदेखि अब त्यो पन्जाले मात्रै टेक्ने, अनि हात यसरी चाहिँ फिजाउने, यो पन्जाले टेक्ने कुर्कुच्चो नछुवाउने, ठ्याक्कै अब ताता घाममा भदौमा छतमा लगेर अब त्यसरी चाहिँ राख्ने। अब 10 मिनट 15 मिनट उ भएपछि भक्कै लड्ने, अनि ती बुटै बुटले हान्ने, अनि त्यहाँबाट फेरि उठाएर अनि त्यस्तै गर्ने। दिनको 3 पल्टसम्म अब त्यस्तो गरेर चाहिँ हामीलाई त्यो खालको यातना दिइन्थ्यो। पानी खान हामीलाई बाहिरबाट पानी दिएनन्, बल्यासी थापेको पानी अब खान दिए। कताबाट घाम झुल्किए अस्ताए त्यो भएन। 12 बजेसम्म हामीले त्यो मिटिङ लाग्यो होइन। मिटिङको शीर्षक चाहिँ के थियो भने राजतन्त्रलाई अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्ने भन्ने थियो। अनि अब ती कागजपत्रहरू त्यो सबै आफ्ना आफ्ना यसो छेउछाउमा चारजना पाँच चारजना त थियौँ। अनि त्यहाँदेखि ती छेउछेउमा राखेर निन्द्राले आकुल भएको, बर्खाको बेला काम पनि गर्नु पर्थ्यो, दिनभरि काम गरेर। अनि त्यहाँबाट राति अब त्यो मिटिङ गरेको। अनि अब त्यतिखेर उनीहरूले रुँगिराखेको ठ्याक्कै 1 बजेपछि अनि त्यहाँबाट लु भाग्छन् के गर्छन् हौ भनेर अनि त्यहाँबाट ड्यामड्यामी गरेर पुलिसले ढोका फोरेर भित्र पस्यो। ठ्याक्कै निधाइन मात्रै थालेको रहेछ, त्यतिखेरै थ्यापथ्यापी थिचेर बाँधिहाल्यो। अब अनि त्यतिखेरको स्थितिहरू भनेको अहिले पछाडि फिर्केर हेर्दाखेरि बेकारै रहेछ। आखिरी हामी यो रलभुल्लमा परेका रहेछौँ, हामीलाई चाहिँ एउटा स्वार्थका लागि मात्रै उ गरिएको रहेछ। एकदम सँगले साँच्चै राम राज्य नै हुन्छ भनेर हामीले साँच्चै लागेका थियौँ। आज सुकुम्बासी सुकुम्बासी नै छन्।
सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, ओरिजिनल खबर यदि नियमित हेर्नुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि अलिकति फरक हुनसक्छ, किनभने योभन्दा अगाडि हामी विशेष गरी कृषि सामग्रीहरू प्रस्तुत गर्थ्यौँ, त्यस्तै गरेर नयाँ प्रतिभाहरूको भिडियो प्रस्तुत गर्थ्यौँ भने आज भने चाहिँ म विशेष गरी राजनीतिमा केन्द्रित भएर कुराकानी गर्दैछु र मेरो अतिथि हुनुहुन्छ देवी प्रसाद रेग्मी, जो 80 वर्ष पुगिसक्नु भएको छ र आफ्नो जीवनको लामो समय चाहिँ उहाँले राजनीतिमा बिताउनु भयो, कम्युनिस्ट आन्दोलनमा बिताउनु भयो। विशेष गरी पञ्चायतमा राजतन्त्रको विरुद्धमा उहाँले क्रान्तिका कुराहरू गर्दै अगाडि बढ्नु भएको रहेछ र जीवनमा ठुलो सङ्घर्षबाट गुज्रिनुभएका एकजना वृद्ध बुवासँग कुराकानी गर्दैछु। त्यसैले आजको यो भिडियो विशेष हुनसक्छ र यदि त्यो बेलाको राजनीति कस्तो थियो र राजनीतिमा कस्ता मान्छेहरू होमिन्थे र कस्तो कुराहरू सिकाइन्थ्यो, यी सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा प्रस्तुत गर्ने कोसिस गर्छु। पञ्चायतकालमा नेपालमा राजनीतिमा लाग्दाखेरि कस्तो खालको पीडाहरू भोग्नु पर्थ्यो, सङ्घर्षहरू गर्नु पर्थ्यो, यी सम्पूर्ण कुराहरू आज समावेश गर्नेछु। म देवी प्रसाद रेग्मी बुवासँग कुराकानी गर्नेछु। तपाईँहरूले आज यो भिडियो पुरा हेर्नुहोस् र कस्तो लाग्छ, यस्ता खालका श्रृङ्खलाहरू फेरि पनि प्रस्तुत गरौँ कि नगरौँ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा बताउन सक्नुहुन्छ र भिडियो मन पर्यो भने लाइक र सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउन मद्दत गरिदिनु होला भन्न चाहन्छु। र यस्तै सामग्री तपाईँ यदि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब भने चाहिँ म देवी प्रसाद रेग्मी बुवालाई स्वागत गर्छु। सर्वप्रथम हजुरलाई ओरिजिनल खबरमा स्वागत छ।
धन्यवाद।
सुरुवातमा चाहिँ म तपाईँको अहिलेको कहाँ बसोबास गर्नुहुन्छ र परिचयबाट सुरु गर्छु।
म अहिले दमक 4मा बस्छु। दमक 4मा बस्छु। अब मेरो नाम त अघि पनि भनिहालेँ, देवीप्रसाद रेग्मी हो। मैले धरमपुरबाट यहाँ बसाइँ सरेर आएको 56 सालमा यो दमक 16 थियो पहिले, अहिले वार्डहरू गाभिएर 4 नम्बर भएको छ।
4 नम्बर भएको छ। अब तपाईँको पहाड चाहिँ कहाँ हो?
पहाड मेरो जन्मस्थल हो ताप्लेजुङ नाङखोल्याङ गाविस, वार्ड नम्बर 5 हो।
ए, त्यसबाट त्यहाँबाट चाहिँ बसाइँ सराई गएर कता जानु, कति बेर सालमा आउनुभयो?
हामीले त्यहाँबाट त्यो पहाड छोडेको चाहिँ 9 सालमा, 9 सालमा छोडेर हामी आसाम राज्य दोरुङ जिल्ला भन्ने ठाउँमा गयौँ बसाइँ। त्यहाँ गएर चाहिँ हामी 12 जना गएका थियौँ। त्यतिखेरका औलाले हामीहरूको एक महिनामा 7 जना जानुभयो, 5 जना बच्यौँ। त्यस्तै भएर अनि त्यहाँदेखि हामी 2 वर्ष त्यहाँ बसेर अनि अब सबै मरिने सकिने रहेछ भनेर अनि फेरि अलिक ठन्डा ठाउँ खोजेर मणिपुर गयौँ। 12 सालमा मणिपुर गएर 24 सालसम्म मणिपुर बसेर अनि त्यहाँदेखि फेरि फिरेर आसामै आइयो। 29 सालमा चाहिँ धरमपुर
ए, भनेपछि झापाको धरमपुर चाहिँ आसामबाट 2029 सालमा।
आसामबाट 29 सालमा चाहिँ त्यहाँ आएर झोडामा बसोबास गरियो। पछि अब झोडा धेरै फाँडेर अब यता गरेको थियो। पछि सरकारी प्लानमा 1.5 बिघाको दरले सबैलाई 1.5 बिघा गरेर दियो। अनि अब त्यहाँ पनि आफूले जहाँ ढालफाँड गरेको त्यो दिएन सरकारले, मान्छे लडाइँ गर्छन् भनेर एउटा नक्साको अर्कामा, अर्का नक्साको अर्कामा अदल बदल बनाएर त्यसरी चाहिँ बस्यो। अनि 2056 सालसम्म चाहिँ 55 सालसम्म चाहिँ धरमपुरै बसियो।
ए, भनेपछि 29 सालमा तपाईँको उमेर कति थियो?
29 सालमा म 98 सालको मान्छे, 29 सालमा अब कति थियो होला त्यतिखेर, लाग्दै हो 98 चाहिँ।
ए, 98 भनेपछि त ए लाग्दाखेरिको हुनुहुन्थ्यो तपाईँ। भनेपछि त त्यही
29, 33 वर्ष, 33 वर्ष रहेछ।
लगभग त्यस्तै त्यस्तै भयो होइन? जस्तो त्यो उमेरमा तपाईँले यहाँ झोडा फाँडेर तपाईँहरूले बस्नुभयो, त्यो बेला चाहिँ यहाँ कस्ता कस्ता रोगहरू थिए?
बस्यो।
अब पहिला त हामीले सुन्दाखेरि त यहाँ रोग छ भन्थे होइन, औलो लाग्थ्यो अथवा के मच्छरले टोक्दाखेरि अब त्यो लाग्थ्यो, के के लाग्ने होइन रोगहरू अनेक। अनि यो ठाउँ कस्तो थियो त्यो बेला, अलिकति सम्झना छ?
ए त्यतिखेर त पुरा एकदम जङ्गला थियो, सबै जङ्गला थियो, बाटाहरू निस्केकै थिएनन्। अब 28 सालमा बल्ल माईको पुलहरू बनेको थियो, अलिअलि गोर्याटाहरू मात्रै तयार भएका थिए, बाटाहरू गाडी कुद्दैनथे। अब धुलाबारीबाट माईसम्म अब धुले त्यस्तै उ गरेर आउँथ्यो गाडी। अरू ठाउँ ठाउँ अब धुले पुलहरू, भुइँ पुलहरू हालेर अलिअलि चलेका थिए त्यतिखेर। अब औलो थियो एकदम, औलाले ज्वरो आउने, अब हरेक हुने, तर औलो उन्मूलन गर्ने सरकारले पनि दबाई औषधि डिटी छिट्ने त्यस्तो कामहरू चाहिँ गर्न सुरु गरेको थियो।
ए, अनि जस्तो अब त्यो बेला तपाईँ लगभग 30कै आसपासमा हुनुहुँदो रहेछ कति वर्ष होइन? अब तपाईँको राजनीति प्रवेशको कुरा गर्छु म, कति वर्षदेखि अब जस्तो सानैदेखि हुन्छ नि राजनीतिमा एउटा रुचि थियो कि अथवा घर परिवारको अरू भएको कारणले तपाईँ राजनीतिमा होमिनु भयो कि अथवा केही बन्ने इच्छा हुँदाखेरि अर्कैतिर बनिनु भयो कि के हो यो खास चाहिँ राजनीतिमा तपाईँको प्रवेश चाहिँ?
राजनीतिमा प्रवेश चाहिँ मेरो के थियो भने मेरो बुवा हजुरबाहरूको धेरै जग्गा जमिन अब रेखा पाखा धेरै भएका हाम्रा जग्गामा 15-16 घर मान्छेहरू बसेका थिए। यो मारापाचे सुनवारहरू को गाउँ थियो। अब हाम्रो खर्क त्यतै, अनि अब जहिल्यै पनि अब गोठामा हाम्रा गोठाला खेताला तिनीहरू नै, अनि जहिले अब खानेकुरामा हामी साह्रै अब एकदमैसँगले आज 5 दिन 6 दिन भयो आलु खाएको, पेटै सबै एकदम यस्तो हुन्छ भनेर भन्थे। अब अलिक ससानै थिएँ म, अनि किन त्यसरी आलु खाएको भनेर भन्दा अब के गर्नु त, तिमीहरूकै ऋण खाएको छ त्यो तिर्नु पर्यो, अब जति कमाइ गरेको मङ्सिरमै सकिहाल्छ, अनि के खानु त त्यो आलु फर्सी पिँडालु त्यस्तै खाएर पनि बाँच्नु परेको छ भन्ने भन्थे तिनीहरू नि। त्यतिखेर साइलाउ काइलाउ भन्थ्यौँ, त्यस्तो काकाहरू भन्ने पनि थिएन, त्यस्तै भन्थे। अनि मलाई त्यतिखेर के लाग्थ्यो भने हामीलाई खान प्रशस्ति छ, यी मान्छेसँग त्यो ब्याजहरू नलिकन यिनीहरूलाई गरिदिँदा त यिनीहरूले भात खान पाउँथे, मेरो पालो आए चाहिँ म यो सबै छोडिदिन्थेँ जस्तो लाग्थ्यो मलाई। हेर्नुहोस् है, अब त्यस्तो लाग्यो। तर अब केटाकेटी हामी अनि चोरी चोरी गोठामा लगेका चामलहरू पनि तिनीहरूलाई 2 माना 1 माना गर्दै थाहा नपाउने गरी दिन्थे। अनि खान मन लागेको के छ भन्दा अब यस्तो खिरहरू के के खान मन लागेको हुन्छ नि, अब के गर्नु हाम्रो त केही छैन भन्थे। अब बुवा अलिक एक्लासको घर घर जानुहुन्थ्यो, अनि उनीहरूकै आसपासमा हामी गोठामा बस्थ्यौँ। अनि लु खाऊ त भनेर 4-5 पाथी दुध हुन्थ्यो, अनि एक दुई पाथी दुध चाहिँ अब निकालेर अनि यताउता गरेर खान दिने, त्यस्तो खालको मलाई चाहिँ सुरुदेखि मेरो जन्म अवस्थादेखि त्यस्तो खालको चाहिँ आयो। जब 2036 सालमा यो राजनीति चाहिँ बहुदल निर्दलको कुराहरू आएपछि त्यतिखेर चाहिँ अनि त्यहाँबाट पार्टीले चाहिँ अब यसरी सबै जनताहरूले बस्न पाउने, खान पाउने, अनि लेख्न पढ्न पाउने, सबै समान अधिकार पाउने भन्ने खालको कुरो ल्याएपछि मलाई त्यो ट्याक्कै छाप परेछ। छाप परेपछि अनि मैले अब त्यो राजनीतिमा मैले चासो दिन थालेँ। चासो दिन थालिसकेपछि अलिकति सक्रिय हिसाब किताबबाटै अगाडि बढिएछ। अनि अब प्रशिक्षणहरू पनि दिन थाल्यो पार्टीले ठाउँ ठाउँ लगेर। अनि त्यहाँदेखि अब 40 सालमा पार्टी सदस्यता पनि दियो। त्यतिखेरको पार्टी सदस्य धेरै अब एकदमै सँगले कसमहरू पुरा खाएको हुन्थ्यो, जस्तै जे भए पनि मरे पनि बरु आफू व्यक्ति मर्ने, पार्टीलाई मर्न नदिने, जसरी पनि भन्ने त्यस्तो खालको उ गरेर मात्रै पार्टी सदस्य पाइन्थ्यो। अनि पार्टी सदस्य भइयो। अनि जिल्ला किसान सङ्गठनको जिल्लासम्म काम गरियो, इलाका काम गरियो। अनि त्यहाँदेखि अब राजनीतिहरू बढ्दै गयो। अब आउने जाने मान्छेहरू एकदमै सँगले धेरै हुन थाले। अनि पञ्चायतले धेरै अब एकदम निगरानी गर्न थाल्यो। अब यसकामा को आउँछ कसो आउँछ, हरेक खालको दिन पाइलै पछि अब यसरी देउसी खेल्न जाँदा पनि अब के गर्छन्, ती चामलहरू लगेर कसलाई खुवाउनलाई लान्छन्, अब के गर्छन् भन्ने खालको कुरा गर्ने, अब मान्छेलाई अब पुरा सिआइडीहरू गराउने, हरेक गर्ने। अनि त्यहाँबाट झुटा मुद्दाहरू एकदमै सँगले त्यहाँ गाउँका लठैतहरू बोकेर अनि लु यस्ता मुद्दा हाल भनेर लाउने, अब यस्तो खालको कामहरू गर्न थाले। अब हाम्रो पनि पार्टीले निरन्तर हामीले पनि त्यहाँ के गर्यौँ भने अब झोडा जङ्गलमा बसोबास छ, अब कसैले हामीलाई ऋणहरू पनि दिँदैन। अनि नदिइसकेपछि सबै त्यस्तै खालका मान्छे जम्मै त्यही झोडामा बस्ने मान्छेले हामीले के गर्यौँ भने लु अब हामीले पनि एउटा कोष खडा गरौँ। अब हामीसँग धानका बेलामा 10 केजी धानको पैसा, मकैका बेलामा त्यस्तै 10 केजीको, अनि पाटा हुन्थ्यो त्यतिखेर प्रशस्ति, त्यो पाटाका बेलामा पनि 10 केजीको गर्दै हामीले भेला गऱ्यौँ भने हामीलाई त्यतिखेर गोमन सापको बहुत डर थियो। अनि अब त्यस्तो अवस्थामा त्यो उपचार गर्ने खर्च हुन्छ, कसैलाई पऱ्यो भने निःशुल्क महिना दिनसम्म अब हामी त्यसो गरौँ। कसैको गोरु झट्टै मऱ्यो भने पनि त्यसलाई अब यता सहयोग गरौँ भनेर त्यसरी थाल्दा थाल्दै अनि हाम्रो त एकदम सङ्ख्या धेरै बढ्यो। अनि पञ्चायततिर मान्छे पनि कोही जान छोडे, हामी औँसी पूर्णिमामा अनि बैठक बस्ने, अनि कसैका झै झगडा भयो भने पनि हामी ती मिलाउने, यताउता गर्ने। अब त्यस्तो भएपछि धेरै अब हाम्रो चाहिँ कामहरू एकदम बढेपछि पञ्चायतले पनि एकदम निगरानी अनि बहुत ठुलो उ गर्न थाल्यो। अनि बाटाघाटा पनि हामी पञ्चायतले अर्डर नगरी आफै खन्ने, अब मिलमा जाने बाटा, स्कुल जाने, अब ती पनि हामी आफै समूह भएर बनाउने, त्यस्तो खालको काम गर्न थाल्यौँ। थालिसकेपछि अब मुद्दा मामलामा पनि कोही लिएर केही जाँदैन। नगइसकेपछि यो अराष्ट्रिय तत्त्व रहेछ, यो बाहिरबाट आएको मान्छे, यसले लु सको जसरी भए पनि यसले गाउँ सिध्याउँछ, अब यसलाई कसो गरेर पक्राउने भन्ने खालको कुराहरू भयो। अनि व्यक्तिका कसैका कुन्यौँ लगाएका ठाउँमा पनि राति आगो लगाउन लगायो। आगो लगाउन लगाएर अनि त्यहाँदेखि पक्राउन पठाए। अब शङ्का लाग्यो भने धानधनीले शङ्का लाग्यो भने मान्छे छोड्ने अनि हामीलाई पक्राउने, त्यस्तो खालको वातावरण बनाए।
मान्छे जालझेल धेरै गरे त्यो बेला।
धेरै अन्याय अत्याचार गरे। अब केही गर्दा हामी चाहिँ टिक्नै नसक्ने वातावरण बनाऊ। अब भन्दा भन्दै अनि त्यहाँदेखि अब त्यसको बावजुदमा पनि हामी एकदमै यतिजना चाहिँ फटा मान्छे छन् भन्ने थियो। हाम्रा पक्षमा मान्छे धेरै जनमत हामीले तयार गऱ्यौँ। तयार गरिसकेपछि अब हाम्रो जिल्लाका मिटिङहरू पनि त्यहीँ हुन थाले, अनि त्यहाँबाट क्षेत्रका मिटिङहरू पनि हुन थाले, विद्यार्थीहरूका मिटिङहरू पनि ठुल्ठुला अब ती हुन थाले, महिलाहरूका पनि। अनि त्यहाँबाट यो 20 तारिक बैठक केन्द्रीय बैठक पनि अब यो 2044 साल माघमा त्यहीँ हाम्रै घरमै सम्पन्न भयो। 100 जना प्रतिनिधि, 17 जना भान्सेहरू, अब सारा अब त्यति आँट्ने मेरो चाहिँ अब घर 3 तले ठ्याक्कैसँगले, त्यसमा बिचका तलामा अब त्यसरी बसेर त्यो ट्युबलाइटहरूभित्र अब पुरा फिट गरेर, झन्डा फिट गरेर, सारा सबै उ गरेर हामीले 4 दिनसम्म त्यहाँ त्यो वार्डभरिका लुगाहरू सबै अब माघको दिन त्यो सबै भेला गरेर त्यस्तो गरेर पनि हामीले त्यो केन्द्रीय सम्मेलन चाहिँ हामीले पुरा गरेरै छोड्यौँ। त्यस
अनि जस्तो त्यो बेला नि अलिकति रोकेर मैले सोधेँ, जस्तो तपाईँ इन्डियाबाट नेपाल आउनुभएको, आसामबाट, त्यो बेला नागरिकता बनाउने कसरी थियो? तपाईँहरूको सबैको नागरिकता थियो त नेपाली?
होइन, हामी त्यो झोडामा बसिसकेपछि आफै बोलाएर तिमीहरूले नागरिक बनाऊ भनेर त्यतिखेर बोलाएरै, जिल्लाले बोलाएरै अब एकदम नागरिक बनाउन सरल तरिकाले दिन्थ्यो, त्यस्तो अप्ठ्यारो केही थिएन।
ए, अनि त्यो बेला झोडा फाँड्दाखेरि अब खानको लागि अथवा पैसा हुने कुरा चाहिँ आम्दानी स्रोत चाहिँ के हुन्थ्यो त्यो बेला?
आम्दानी स्रोत भनेको तपाईँको काहीँ केही थिएन, अर्काको यसो त्यो आबादीतिर काम गरौँ, अब होइन काम गरौँ, कसैको ठेकापट्टाहरू गरौँ, यताउता गरौँ, त्यो झोडामा चाहिँ उब्जिँदैन थियो। अब सबै हुन्थ्यो, सबै ढलेरै जान्थ्यो, भुसै मात्रै हुन्थ्यो त्यो, अब हुँदैन थियो, मकैहरू पनि हुँदैन थिए। बहुत ठुलो दुःख कष्ट नै उ गर्नु पर्थ्यो, बनी गर्न जानुपर्ने, हरेक गर्नुपर्ने। अब पैसा हुनेले त अब किन्ने, अब नहुनेले चाहिँ हरेक अब त्यस्तो कामहरू ज्याला मजदुरी गर्नु पर्थ्यो।
जस्तो अनि खानको लागि चाहिँ के खाइन्थ्यो? अब धानकै भात खानु पर्यो।
धानको मकै पनि किनेर सस्तो, अब मकै पनि किनेर खायौँ। अब एकदमै सँगले जुन सस्तो हुन्छ त्यो किनेर खाएर प्राण राख्ने कुराहरू गरियो। त्यो झोडा आवाज नहुन्जेली चाहिँ हामीलाई त्यस्तो खालको वातावरण बन्यो।
अनि जस्तो अब त्यो त्यति दुःख थियो खानको लागि पनि, तर त्यही दुःख हुँदाहुँदै पनि राजनीतिमा होमिँदाखेरि अर्को खर्च लाग्ला अथवा हिँड्नु पऱ्यो डुल्नु पऱ्यो कि कस्तो हुन्थ्यो त्यो चाहिँ?
हजुर। होइन, राजनीतिमा हिँड्नु पर्दा डुल्नु पर्दाखेरि अब त्यतिखेरको भनेको सरलै थियो। ठाउँ ठाउँ अब प्रशिक्षणमा जाँदाखेरि चाहिँ अब आफै त्यहाँ अगुवा साथीहरूले नै लानुहुन्थ्यो होइन, आफ्नो खर्च लाग्दैन थियो। अब लाँदाखेरि अब घरमा त त्यहीँ वरिपरि अब बस्ने अनि आउने, अब आउने प्रतिनिधिहरू पनि जस्तो छ मकैको भए पनि खाने, अब रातो चिया भए पनि खाने, चिनीको कुरा पनि थिएन, त्यसै अब नुन हालेर चिया पनि खाने, त्यस्तै त्यो अब हामीलाई प्रशिक्षण दिने आउने साथीहरू पनि त्यस्तै हुनुहुन्थ्यो त्यतिखेर। खाना जस्तो पनि खाएर प्राण बचाइन्थ्यो।
भनेपछि जस्तो अब तपाईँ त सानैदेखि अलिकति अन्याय परेका अथवा दुखी गरिबहरूलाई चाहिँ होइन यस्तो हुनुहुँदैन भन्ने खालकै स्वभावको हुनुहुँदो रहेछ, र पछि गएर चाहिँ राजनीतिले पनि आफ्नो पार्टीको एजेन्डा पनि त्यस्तै त्यस्तै हुन गएपछि चाहिँ तपाईँ लाग्नुभएको रहेछ।
मेरो चाहिँ स्वभाव के हो त्यो
भनेपछि यसै हो हल्लामा उमेर हुँदाखेरि लागेको होइन राजनीतिमा।
होइन होइन, म एकदमै सँगले एकदमै अब पञ्चायतको त्यतिखेर अत्याचार थियो, अन्याय थियो, अब थिचोमिचो थियो। अनि त्यहाँबाट त्यस्तो हुनु हुँदैन, जनता सबै एक हुन्छ। अब जसरी पनि सबैले खान पाउनुपर्छ, सबैका चाहिँ छोराछोरीले क्याम्पस लेभल पढ्न पाउनुपर्छ, निःशुल्क हुनुपर्छ, यस्तोको लागि सङ्घर्ष हो भन्ने खालको कुराहरू पार्टीले ल्यायो। अब त्यो ल्याएपछि होला अब त्यसैमा लाग्नुपर्छ भन्ने अब एकदम दृढता नै त्यतैतिर भयो।
जस्तो पञ्चायतको थिचोमिचो भन्नुभयो भने कस्तो कस्तो थिचोमिचो हुन्थ्यो जस्तो उदाहरणका लागि?
पञ्चायतको थिचोमिचो तपाईँको पञ्चहरूले अब अलिकति रिस उठेका मान्छेलाई जे गरे पनि हुन्थ्यो, लगेर अब पुलिसलाई लु गर फलानालाई थुन, अब यताउता उ गर, अन्याय गर्नेलाई चाहिँ अब औँल्यायो भने पनि अब पञ्चायतका पक्षमा बोल्ने त्यस्तै सिआइडी गर्नेलाई छोडाइदिने। अनि त्यहाँबाट अब एकदमै सँगले गाउँको सही कुरामा उभिने मान्छेलाई जसरी भए पनि धरपकडा गराउने, कुट्ने पिट्ने, अब यताउता गर्ने। अब मलाई त्यहाँ औँसी पूर्णिमा 2 दिन भएका दिन चाहिँ अब अघिल्ला दिन औँसी बारियो, भोलिपल्ट जोत्दाखेरि तुरुन्तै फेरि पुलिस पठाएर पक्राएर लगेर तुरुङ हाले। त्यतिसम्म पनि भयो पञ्चायतले, त्यस्तोसम्म अन्याय गर्यो। अब
तपाईँ जस्तो जेल पस्नुभएको चाहिँ कति सालमा हो?
जेल पसेको म 45 साल भदौ 1 गते।
ए, त्यो बेला चाहिँ कस्तो थियो माहौल, कसरी आएर लग्यो त जेलमा?
त्यतिखेर के थियो भने हामीहरूको एउटा मिटिङहरू थियो, त्यो टाढाबाट कुनै साथीहरू आउने सङ्केत थिएन। हामी ती वरिपरिका स्थानीयकै चाहिँ आज मिटिङ हुन्छ भनेपछि सधैँ चाहिँ हामी गार्डहरू बसेर अब एकदमै सँगले को आउँछ को कता जान्छ त्यस्तो सावधानी हुन्थ्यो। अब त्यस दिन चाहिँ एकजना साथी अलिक परबाट एउटा सानो माङ्लाबारी बजार भन्ने छ, त्यहाँनिर एउटा झगडा भएको रहेछ। त्यो झगडामा त्यो क्याम्पा त्यो गएपछि त्यो क्याम्पाबाट पुलिसहरू पनि आएको रहेछन्। अब आउँदाखेरि त्यहाँ त्यो झगडामा उ भएपछि त्यो हाम्रो एकजना साथी झोला बोकेर आउनुहुँदो रहेछ, चिनिएको मान्छे, यो पक्कै कम्युनिस्ट हो भन्ने कुरो चिनिएको मान्छे। अनि त्यहाँबाट ऊ हिँडेपछि उसका पिछा लागेछन्। उसका पिछा लागे लागे अब कुन घरमा गएर पस्छ भन्ने खालको कुराहरू गरेर अब त्यो घर पहिल्याए। पहिल्याएर अनि त्यहाँ पसेको पत्तो लगाए। पत्तो लगाएर कतिले त्यहाँ रुगेछन्। अब रातिको कुरा, अब वरिपरि बाँसघारीहरू, अब माछा पोखरीहरू थियो, मेरो एक कट्ठाको माछा पोखरी, अब 8-10 जाङ नरिवलहरू, अब बाँसहरू, रुखहरू सबै थियो। अब त्यसैमा साइड लागेर सबै अब निस्किन्छन्, कता जान्छन्, के गर्छन् भनेर कति त्यहाँ बसेछन्, कति चाहिँ अब यतातिर जिल्लामा खबर गरेछन्। अब यस्तो यस्तो बामेहरूको एकदम अत्याधिक ठुलो यहाँ जमघट छ, अब यो चान्चुने सम्झिनु हुँदैन, ठुलो गढ हो यहाँ, त्यस्तो घर हो, यसलाई कसरी पनि अब हान्नुपर्छ भन्ने खालको उनीहरूले त्यो सबै सहमति गरेछन्। अब मण्डलेहरू अब त्यहाँ सारा जति थिए ती सबै भेला भए, अनि पुलिसहरू पनि भए। हामीले अब बेलुकादेखि 12 बजे ठ्याक्कै 12 बजेसम्म हामीले त्यो मिटिङ लाग्यो होइन। मिटिङको शीर्षक चाहिँ के थियो भने राजतन्त्रलाई अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्ने भन्ने थियो। अनि अब ती कागजपत्रहरू त्यो सबै आफ्ना आफ्ना यसो छेउछाउमा चारजना पाँच चारजना त थियौँ। अनि त्यहाँदेखि ती छेउछेउमा राखेर निन्द्राले आकुल भएको, बर्खाको बेला काम पनि गर्नु पर्थ्यो, दिनभरि काम गरेर अनि त्यहाँबाट राति अब त्यो मिटिङ गरेको। अनि अब त्यतिखेर उनीहरूले रुँगिराखेको ठ्याक्कै 1 बजेपछि अनि त्यहाँबाट लु भाग्छन् के गर्छन् हौ भनेर अनि त्यहाँबाट ड्यामड्यामी गरेर पुलिसले ढोका फोरेर भित्र पस्यो। ठ्याक्कै निधाइन मात्रै थालेको रहेछ, त्यतिखेरै थ्यापथ्यापी थिचेर बाँधिहाल्यो। अब बाँधिहाल्यो। अब खालि पानी गन्जी र कट्टुभन्दा परतिर केही थिएन आङमा, त्यसैसँग उसले चाहिँ लुगा लाउनु पनि दिएन, अब केही गर्न पनि दिएन। अनि त्यो गाछी चौकीमा ल्यायो। ल्याएर त्यो काँडे लट्ठीले हान्दा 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 गर्दा ती लट्ठी भाँचिए। ती लट्ठी भाँचिएपछि अनि एउटा भात चलाउने फलामे पुन्यु रहेछ, त्यो पुन्युले हान्दा हान्दै बेहोस भइएछ। कति हान्यो के भयो ऊ भएन। अब 1 बजे त्यस्तो घटना भएको, 2 बजे लगेर पुर्याएर उसले बिहान 5 बजेसम्म चाहिँ यातना त्यहीँ दियो। अब आफू चाहिँ बेहोस भइयो। अब बेहोस भइयो। बेहोस भएपछि अनि त्यहाँबाट जब उज्यालो छ्याङ्ग भएपछि अब यहाँ धेरै वामपन्थीहरूको गढ भएको ठाउँ हो, पक्का घेरा हाल्छन् भनेर उसले पनि डरले अनि त्यहाँबाट दमक चलन गर्यो।
ए भनेपछि कति बस्नु हो, अब कति राखे त जेलमा?
हामी 2 वर्ष बस्यौँ।
2 वर्ष है। को को हुनुहुन्थ्यो तपाईँ बस्दाखेरि समकक्षी साथीहरू?
समकक्ष होमनाथ दँगाल, होमप्रसाद गौतम, विश्व बराल, अनि त्यहाँबाट रामकुमार मेरै छोरो रामकुमार रेग्मी, अनि म आफू, 5 जना।
ए अब तपाईँको विवाह चाहिँ कति वर्षमा भएको थियो?
मेरो बिहा 18 सालमा भएको, ए 14 सालमा भएको मेरो।
14 सालमा भएको। भनेपछि अनि वैवाहिक स्थिति अब छोराछोरी हुँदाहुँदै तपाईँ राजनीतिमा होमिनुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो श्रीमतीको, अब अलिकति छोराछोरीकै पनि पछि?
होइन, श्रीमती छोराछोरीहरूको पनि के भयो भने अब आएर जनवादी कुराहरू एकदम सबै स्वतन्त्र राम्रोसँगले अन्याय नपर्ने अत्याचार नहुने भनेर कुरा ल्याइसकेपछि त जनता त सबै एकत्रित भइगयो नि। सबै छोराछोरी पनि स्कुल पढ्नै छोडेर त्यतातिर चाहिँ ध्यान दिन थालिहाले नि। त्यस्तो अवस्था आइहाल्यो नि। अनि महिलाहरू पनि जनवादी गीतहरू गाउने, अब यताउता गर्ने, अनि समूह हुने, सबै अब अर्कै राज्य भयो कि भने जस्तो भइहाल्यो नि त्यतिखेर।
भनेपछि जस्तो अब त्यो बेला एउटा जनवादी अब न्यायमा अन्यायमा परेकाहरूलाई न्याय दिने भन्ने खालको यस्ता नाराहरू आए कम्युनिस्टको होइन, त्यसरी जाउँ। तर अब अहिले लामो समय त्यो सबै कुराहरू गरिरहँदाखेरि तपाईँले धेरै राजनीतिमा त्यो बेला त्यति साह्रो लाग्नुभयो, 44-45 सालमा जेलै बस्नु 2 वर्ष, तर राजनीतिबाट कसरी टाढा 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 हुँदै अहिले चाहिँ तपाईँ अलिकति निष्क्रिय जस्तै अब त्यो स्थानमा आइपुग्नुभयो होइन, त्यो चाहिँ कस्तो हो यो, किन टाढा हुनुभयो तपाईँ?
मेरो चाहिँ के भयो भने अब त्यो पार्टीलाई बचाउन मैले एउटा दोकान खोलेँ, अब दोकान काँटा पनि खोलेँ, अनि त्यहाँदेखि एउटा 10 हाउस पावरको मिल पनि खोलेँ। हेर्नुहोस् है, अब मिल खोलेपछि मान्छे धान कुट्न आउँछ, अर्काले निगरानी गर्दैन, भोलि पार्टीलाई बचाउन सकिन्छ भन्ने ध्याय भयो। अनि त्यहाँदेखि अब एउटा मिल खोलेँ, त्यहाँबाट अब एउटा दोकान खोलेँ, काँटा खोलेँ। अब त्यो खोलेर अनि त्यहाँदेखि अब काम गर्ने बाबु छोरै जेल परिसकेपछि मेरो त्यो मिल पनि रह्यो। त्यो पञ्चायतले कोही गएर त्यहाँनिर केही गर्छ भने उसका मतियारी भनेर जेल हाल्छु भनिसकेपछि कोही डरले गएन। अनि त्यहाँबाट दोकानमा चाहिँ तपाईँको सामानहरू मान्छेले अब त्यतिखेर धानको कुरा मकै थियो, अब पाटा थियो, ठिक्क भदौको बेला थियो, भाउ काटेर लगेका थिए, उता उ गरेका थिए, चामल ल्याएर गाउँमा लगानी गरेको थियो। ती सारा कुराहरू सबै अब गाउँको गाउँमै सीमित रह्यो, दोकानको दोकानै सडेर गयो सामानहरू। त्यतिखेर मेरो गोदाममा 600 मन मकै थियो, त्यो मकै चलाउन पनि पाइनँ। मैले 2 लाख रुपियाँ अर्काको ल्याएको थियो त्यतिखेर, अनि आफ्नो पुँजीले नपुगेर अब यो दसैँमा त्यो अब मकै सल्टाएर अनि अब तेलहरू चाहिँ अब 1-2 सय टिनहरू अब ल्याउने, अनि त्यहाँबाट पछि अब मङ्सिर पुसको भाका थियो, अब त्यो गर्ने भनेर योजना बनाएर सबै त्यस्तो गरियो। आखिरीमा त्यो भए जति सबै अब विफल भयो। बाबु छोरै परिसकेपछि घरमा एउटा 6-7 वर्षको साइलो छोरो थियो, अब त्यसले के गर्ने र अनि सबै अनि त्यो पञ्चायतका मान्छेले धम्क्याएको धम्क्या, अब यिनीहरूका श्रीमानहरू सबै अब मर्छन् नै उतै, अब यिनीहरूले पोते सोते फ्याँक्दा हुन्छ, अब त्यो क्रिया गर्नुभन्दा अरू विकल्प छैन, यहाँ बाँच्ने आधारै छैन, बाँच्दैनन् भनेर त्यसरी भन्यो। अब हामीलाई पनि नभन्दै लगेर 84 दिन पुलिस कस्टडीमा राखेर अब दिनको 3 पल्ट निकालेर यातनाहरू दियो। अब बाँचिन्छ भन्ने आफूलाई पनि आशा चाहिँ थिएन।
ए भनेपछि त्यो परिस्थितिबाट गुज्रिनु भयो होइन। यातना त अब कस्ता कस्ता थिए त्यो भनी साध्य नै थिएन होला, कस्ता कस्ता थिए यसो सम्झिँदा?
अब त्यो अब एकदमै सँगले यसरी कुर्सी बनाउने, अनि त्यहाँदेखि अब त्यो पन्जाले मात्रै टेक्ने, अनि हात यसरी चाहिँ फिजाउने, यो पन्जाले टेक्ने कुर्कुच्चो नछुवाउने, ठ्याक्कै अब ताता घाममा भदौमा छतमा लगेर अब त्यसरी चाहिँ राख्ने।
ओहो
अब 10 मिनट 15 मिनट उ भएपछि भक्कै लड्ने, अनि ती बुटै बुटले हान्ने, अनि त्यहाँबाट फेरि उठाएर अनि त्यस्तै गर्ने। दिनको 3 पल्टसम्म अब त्यस्तो गरेर चाहिँ हामीलाई त्यो खालको यातना दिइन्थ्यो। पानी खान हामीलाई बाहिरबाट पानी दिएनन्, बल्यासी थापेको पानी अब खान दिए। कताबाट घाम झुल्किए अस्ताए त्यो भएन। त्यस्तो हिसाबको त्यस्तो यातनाहरू भयो। 3 महिनामा हामीलाई निकालेर इलाम जेल चलन गर्दाखेरि बिर्तामोडमा आउँदा यी वन मान्छे रहेछन् भनेर मान्छे सबै हेर्ने यत्तिकै लाइन लागे। त्यस्तो भयो। 3 महिनासम्म नुहाउन धुवाउन दिएन, दारी कपाल काट्न ओर्न पाइएन, त्यस्तो खालको यातना भोग्यो।
ओहो। जस्तो अब त्यो बेला तपाईँका समकक्षी आफ्नै छोराहरू पनि हुनुहुँदो रहेछ, छोरा पनि पर्नुभयो होइन।
पर्यो।
अब त्यसरी अब तपाईँको आफ्नो व्यापार पनि बिग्रियो यता जेल पसेपछि होइन, यी सम्पूर्ण कुराहरू भए। कति बेलादेखि चाहिँ तपाईँ होइन राजनीतिभन्दा अलिक पर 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 हुँदै आउनुभयो कि कस्तो भयो?
होइन, म पर पर पनि भइनँ। जब अब व्यवहार बिग्रिँदै गएपछि अब के गर्ने कसो गर्ने भन्दा अब साथीहरूले अब बिग्रिँदै गएपछि चाहिँ के भन्न थाल्यो भने ए उहाँले गर्न नजानेर बिग्रियो, के जाति उयो यस्तो उस्तो भन्न थाल्नुभयो। साथीहरू नै अलिक टाढा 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 हुनुभयो होइन। अनि मैले चाहिँ अनि अब सबै साथीहरूले सल्लाह दिनुभयो, सबै अब जम्मै छोराहरूको भाग लाउने, उसको लाउने, जम्मैको लाउने र अनि त्यहाँबाट बुझाउने भन्ने खालको कुरा भयो। 2 लाख रुपियाँ बढेर जाँदाखेरि तपाईँको 52 सालमा सबै त्यो ऋण 10 लाख पुग्यो।
10 लाख पुगिसकेपछि अनि मसँग 3-4 माउ गाई भैँसी, राँगा गाडा, अब बैलगाडा यस्तो भएका कृषि औजारहरू सबै थिए मसँग। अब त्यो मलाई मन लागेन, आफूलाई ठगेर ढाँटेर अब त्यो गर्ने कुरा भएन। अनि मैले के भने भने साहुहरूलाई, ल मेरो जेठाले तपाईँहरूको पैसा कसरी असुल हुन्छ, अब मसँग त्यो 1.5 बिघा जग्गा छ, घर छ, 5-6 माउ गाई छन्, भैँसी छन्, गाडा छन्, के के लाँदाखेरि अदय हुन्छ, तपाईँहरू घाटा नजानुहोस्, मलाई छुटकारा दिनुहोस्, अब मैले कमाएर तिर्न नसक्ने भएँ भनेर भने। छोराहरू पनि व्यवहार बिग्रियो भनेपछि दाहिना बायाँ साइड लाग्न थाले। अनि त्यहाँबाट एक्लै अब मैले त्यो थाम्न सकिनँ, नसकेपछि अनि मैले त्यो सबै उ गरेँ। धेरै महिना अब मान्छेले त्यत्रो ठुलो कारोबार गरेको मान्छे यसले कहीँ पो लगेर यो पैसाहरू हामीलाई ठग्नलाई यसो गरेका भन्ने खालको कुरा धेरैजनाले भने। मैले त्यतिखेर भने म त्यो खालको व्यवहार गर्दिनँ, काहीँ गरेको तपाईँहरूले थाहा भएछ बाह्यताउता भने 10 वर्षसम्ममा पनि तपाईँहरूले पत्तो लगाउनु भयो भने मलाई फाँसी दिँदा हुन्छ भनेको थिएँ मैले। अब त्यतिखेर उ गरेर मैले सारा सबै अब जम्मै उ गर्दाखेरि एउटा बुढो गाई आमा 78 वर्षको हुनुहुन्थ्यो, अब त्यो चाहिँ छोडिदेऊ भने साहुहरूले। मैले छोडिदेऊ पनि भइनँ, नछोडिदेऊ पनि भइनँ, आखिरी सबै त सकियो त्यो मुला, एउटा गाई छोडिदेऊ भनेर किन उ गर्नु भने त्यही एउटा गाई छोडिदिएको थिएँ। त्योभन्दा परतिर मसँग 1000 रुपियाँ पनि भएन, एक धुर जग्गा पनि रहेन। अनि नभइसकेपछि दोकान गर्थेँ। अनि अब त्यति गरेर व्यवहार मिलाउँदा मिलाउँदै आमा खस्नुभयो। आमा खसेपछि अब एक वर्ष त हिँड्नु हुँदैन भनेर भाइ बहिनीहरूले पनि सबैले अब भन्न थालेपछि अनि एक वर्षसम्म त्यहीँ बस्यो। माडवारीहरूले नहिँड, अब जति सकिए पनि हामी दिन्छौँ सामानहरू लैजा बेच अब बस भन्यो। हिजो 2-4 जना साथीहरू राखेर काम गरेको मान्छे अब अर्काकै त्यहीँ बसेर म गर्दिनँ भनेर 56 सालमा छोडेर यहाँ आएर 4 कट्ठा जग्गा उत्यो पर मावापुल छेउमा हो त्यहाँ ठेकामा लिएर अनि एउटा प्लास्टिक र चित्राको घर बाँसका खाँबा गरेर 10-12 वर्ष चाहिँ त्यहाँ बस्यो।
भनेपछि अब त्यसरी तपाईँको सबै सकियो होइन, र राजनीतिमा लागेपछि एउटा आँखाको तारै भयो होइन यता सरकारपट्टिबाट, यी सबै कुराहरू भए। त्यो बेला अब तपाईँका समकक्षीहरू अहिलेका शीर्ष नेताहरू पनि कतिजना हुनुहुन्छ, को को हुनुहुन्थ्यो त्यो बेला तपाईँले प्रत्यक्ष रूपमै यसरी कुराकानी गरेकै?
ए कुराकानी गरेका त अब प्रत्यक्ष त हामीले अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, अब झलनाथ खनाल त अब महासचिव नै हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि अब मदन भण्डारी पनि त्यतिखेर उहाँको नाम सागर भनिन्थ्यो। अब यी सारा सबैसँग त्यो अब मोदनाथ प्रसिद्धहरू, अब त्यो हाम्रो चाहिँ केन्द्रीय सम्मेलनमा त्यस टोटल्ली साथीहरू सबै आउनुभएको हो। अब त्योभन्दा बिचबिचमा जिल्लाका मिटिङमा अब उसको मिटिङमा पनि आउनुभएको हो। अनि त्यहाँदेखि अहिलेको प्रधानमन्त्री पनि अब त्यतिखेर जेलमाबाट छुटेर उहाँ पनि आउनुभएको थियो। अब सिपी मैलालीहरू, अब यी सारा सबै मान्छे अब जान्दछु चिन्दछु सबै हुन्छ। तर जब मेरो सकिएपछि अब सबै साथीहरू टाढा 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 हुँदै गए, नचिन्ने खालकै वातावरण बन्न थाल्यो। अनि त्यहाँदेखि अब हुँदै हुँदै मलाई चाहिँ अब एकदमैसँगले यो अल्सर भएर म मर्ने स्थितिहरू भयो। अब केही उपाय छैन, मसँग 1000 रुपियाँ पनि उब्जिँदैन। यहाँ आएर एउटा प्लास्टिकको छाप्रामा बसेको छु। अब खानेपिने अर्थ केही छैन, मसँग जेठा 1000 रुपियाँ पनि भएन। अनि त्यसले गर्दा अनि फेरि काठमाडौँ गएँ। काठमाडौँ गएँ मैले सबै अब जम्मै नेताहरू, यो देवराज घिमिरेहरू भए, यिनीहरू सबैलाई मैले भेटेँ। अब एउटालाई भेट्दा अर्कालाई भन्छन्, अर्कालाई भन्दा अर्कालाई भन्छन्। त्यतिखेर गिरिजा प्रसाद प्रधानमन्त्री, उप प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो। अब सबैलाई सोधियो अनि अब जम्मैलाई गएर कुरो राखियो, तपाईँको कुरो क्याबिनेटमा राखिदिएको छ भनेर भने। त्यसरी सबैका घर ढोका जम्मै उ गरेँ। कहीँबाट मलाई काहीँ 1000 रुपियाँ सहयोग भएन, काहीँ केही पनि भएन भन्दा प्रदीप नेपालले चाहिँ फिर्ने बेलामा मेरो चाहिँ भतिजो छ त्यो कलङ्कीमा, लो तपाईँको बडीबालाई यो 1000 रुपियाँ यसो बाटामा चिया खान भन्नु है भनेर छोडिदिनु भएको रहेछ। त्योभन्दा परतिर कसैले 5 पैसा मलाई दिएन। नदी यो भनेको तपाईँको 56-57 सालको कुरा।
कति सालको कुरा यो? ए
अनि त्यहाँ अब त्यसो भइसकेपछि अब कहीँबाट अब मलाई त सहयोग भएन। नभइसकेपछि त्यतिखेर अब माओवादीहरूको पनि अब एकदमै चलखेल थियो। अनि माओवादीहरूको त्यतिखेर भर्खर खुलेको अवस्था थियो। यहाँ मङ्गलबारेमा क्याम्पहरू राखेका थिए त्यतिखेर, उनीहरूका घाइता मान्छेहरूलाई उपचार गर्ने अब त्यस्तो खालको ऊ थियो। त्योभन्दा परतिर अब म माओवादीसँग सम्पर्क पनि थिइनँ, यताउता पनि थिइनँ। उनीहरूले कहाँ कहाँबाट उ भयो, यो बहुत पीडित मान्छे हो, कम्युनिस्टै हो, पुरानो मान्छे हो, यसको उपचार गरिदिउँ भनेर मलाई त्यहाँ मङ्गलबारेमा बोलाएर राम्रोसँगले मलाई उपचार गरिदिए।
ए
त्यो अल्सरको चाहिँ मलाई उपचारहरू राम्रो गरिदिए, म निको भएँ। अनि त्यहाँबाट 62 साल को चुनावमा चाहिँ अब मैले माओवादीलाई हालिदिएँ भोट, माओवादीलाई।
अब जस्तो नि राजनीतिमा तपाईँले यसरी बिताउनु भयो, 2 वर्ष जेल बस्नुभयो होइन, आफ्नो छोराछोरीलाई पनि पढाउनु भएन राजनीतिले गर्दा, किनभने त्यो बेला बुर्जुवा शिक्षा भन्यो के भन्यो त्यो पनि भएन होइन। अब आजको दिनमा हेर्दाखेरि त्यत्रो क्रान्तिमा समावेश पनि हुनुभयो तपाईँ होइन, झन्डै बोकेर हिँड्नुभयो त्यत्रो समयसम्म, तर आज ठुलो परिवर्तन आएन भन्छन् होइन, र हामीले देख्दा पनि खोइ त्यति खासै परिवर्तन देखिँदैन। दुई कतिवटा आन्दोलन भएपछि होइन, आन्दोलन भए यस्ता तपाईँ जस्ताले धेरैले आफ्नो जीवनै सुम्पिनु भयो होइन, कतिपय किसिममा आफ्ना जवानी नै सुम्पेको भन्नुपर्छ त्यो होइन, सबै परिवारलाई छोडेर। अब आजको दिनमा आउँदाखेरि चाहिँ त्यस्तो परिवर्तन भएन भन्दाखेरि कतिको दुःख लाग्छ?
दुःख लाग्छ नि त्यतिखेरको स्थितिहरू भनेको अहिले पछाडि फिर्केर हेर्दाखेरि बेकारै रहेछ। आखिरी हामी यो रलभुल्लमा परेका रहेछौँ, हामीलाई चाहिँ एउटा स्वार्थका लागि मात्रै उ गरिएको रहेछ। एकदमसँगले साँच्चै राम राज्य नै हुन्छ भनेर हामीले साँच्चै लागेका थियौँ। आज सुकुम्बासी सुकुम्बासी नै छन्, मर्ने मरिराखेका छन्। हिजो सबै भएको अब हाम्रो त जग्गा जमिन त थियो नि, 1.5 बिघा जग्गा भनेको 145 मन धान त मेरो आँगनमा मेरो चाहिँ त्यति धान हुने जग्गा थियो। अब माछा पोखरी थियो, सारा सबै थियो, मैले त गुम्नु पर्ने थिएन। अहिले आएर मलाई अर्काको जग्गा अर्काको ऋणमा यसरी मर्ने बेलामा एकदमैसँगले राति निन्द्रा न दिनको भोक त हुनुपर्ने थिएन होइन। त हिजो त्यस्तो अप्ठ्यारामा परेका मान्छेहरू अब म जस्ता कतिजनाले चाहिँ अब आफ्ना बालबच्चाहरू पनि गुमाए, कति अपाङ्ग भएका होलान् तिनीहरूको अहिले खोजी खत छैन, कतिको अब बसोबास नै सबै उडेको छ त्यो खोजी खत छैन। त्यति भएर पनि अब राज्य राम्रो सञ्चालन गरेको कुराहरू पनि छैन। माथि गएर म ठुलो हुने कि तँ ठुलो हुने, आफै लुछाचुँडी गर्ने, अनि त्यहाँदेखि अब हरेक अब एकदमैसँगले लडाइँ नै मात्रै गर्ने। अब हिजोको दिन सम्झिँदाखेरि हाम्रो मुटु फुटेरै आउँछ। अब केही हुँदैन, अब हुने रहेनछ, यिनीहरूले पक्कै जनतालाई भुल्याउने खालको काम मात्रै गरेका रहेछन्, यो कम्युनिस्टको खोल मात्रै ओढेका रहेछन् जस्तो लाग्न थाल्यो अब चाहिँ।
त्यही त, राजनीतिमा कति जस्तो तपाईँ जस्तै जस्तो सुरुमा एकदमै ज्यान जिउ दिएर लाग्नुभयो, पछि गएर आफ्नो पनि सबै सकिएपछि आफू साइड साइड लागेका धेरैजना हुनुहुन्छ होला होइन। अब केही चाहिँ फेरि निरन्तर लाग्नुभयो, जस्तो तपाईँकै समकक्षी झलनाथ खनाल अहिले केन्द्रमै हुनुहुन्छ, मतलब शीर्ष नेताको रूपमा हुनुहुन्छ, त्यस्तै केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो होइन। अब नछोडी लागेको लागि डटेर लाग्नको लागि पनि तपाईँले सक्नु भएन त्यो बेला, किनभने आफ्नो गुम हो त्यो बेला होइन। अब अहिले उहाँहरू पोजिसनमा हुनुहुन्छ, त्यो हेर्दाखेरि अनि फेरि आज पनि राम्ररी सरकार सञ्चालन भएको छैन भन्छन् सबैले, गुनासो पनि गर्छन्। त्यो कुराले चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ एकदमै पीडा नै हुन्छ जस्तो मलाई पनि फिल गर्छु कि त्यो कुरा चाहिँ, किनभने त्यति साह्रो 2 वर्ष त आफ्नो जेल भनेको त त्यो सामान्य कुरा होइन नि त। ती कुराहरू भए होइन। अब आजको दिनमा हेर्दाखेरि के के यो पार्टीसँग अथवा तपाईँ त्यो बेला हिँडेका समूहहरूसँग गुनासो छ कि छैन केही त्यस्ता खालका?
अब यहाँ तल त केही गुनासो छैन, तलका मान्छेहरू तलका साथीहरू त अब बिचरा हामी जस्तै छन्। कतिजना किसानहरू हिजो आन्दोलनमा भएका साथीहरू त्यस्तै साइड लाग्ने भएको छ, उहाँहरूलाई चाहिँ केही उ गरेको पनि छैन होइन। अब यो हाम्रा छोराछोरीहरू यसरी चाहिँ हिजो पार्टीको चाहिँ चिठी बोके, हरेक गरे, अब यताउता पार्टीको चाहिँ कसले के भन्छ त्यस्ता सिआइडीको काम गरे, सारा गरे। अब जब पार्टी खुलिसकेपछि अब आफूसँग केही छैन, अब कसरी टिक्ने भन्दा तपाईँका नानीहरूको योग्यता कति छ त भनेर अब त्यस्ता खालका जवाफहरू गरे होइन, सबै बिर्से। हामीले चाहिँ अब सय सयजना मान्छेको एकदमै सँगले पञ्चायतको कति बिगबिगी त्यस्तो अप्ठ्यारामा अब यो मिटिङ हुँदाखेरि एउटा गरामा उज्यालो नहुँदैखेरि झाडा गर्ने ठाउँ खनेर तयार गर्नु पर्थ्यो। उज्यालो भइसकेपछि त्यसलाई सबै साफ तयारी गरिसक्नु पर्थ्यो। त्यस्ता अवस्था, त्यस्ता कठोर दिन गरेर बचाएका कुरा अहिले त्यो नेताहरूले सबै तिलञ्जली दिए, बिर्सिए पनि। अब के गर्नु, खेप गयो। अब जन्म उमेर भए त हुन्थ्यो, अब 80 वर्ष पुग्यो, अब केही गर्ने ठाउँ छैन, लाखेस भन्दा पनि अब के गर्नु र, अब उपाय छैन, अब गुम्यो, अब केही हुन्छ जस्तो पनि छैन। अब जनताले आस्था पनि मारिसके, अब किनभने नहुँदो रहेछ, नगर्ने नै रहेछन्, आखिरी छानबिन नहुँदो रहेछ, जसले अब चाकरी चाप्लुसी गर्न सक्यो त्यसको हुँदो रहेछ। अब हामी जस्ता सोझा सादा किसान अब हिजो चाहिँ त्यस्तो अप्ठ्यारामा परेका मान्छेहरू अहिले त्यतिकै अब हामी जसरी भए पनि ओझेलमै पऱ्यौँ। अब हामीलाई केही छैन, हामी पनि त गर्न सक्थ्यौँ नि एउटा केही गर्न, लो हाम्रो योग्यता थिएन, हाम्रा छोराछोरीको काहीँ केही थिएन, एउटा पिउनको जागिर खान सक्थ्यो होइन, एउटा चाहिँ पुलिसमा अब गरेर भर्ना गरिदिँदा त्यसको अब जीविका हुन सक्थ्यो। अब एउटा किसानहरूको चाहिँ केही कामहरू ल्याएर एउटा त्यसको अगुवा बनाइदिँदाखेरि हामीले पनि त केही गर्न सक्थ्यौँ नि, तर त्यो भएन। आफ्ना मान्छेलाई जसरी भए पनि पालैसँगले लगेर मन्त्रीमा, अब प्रदेशमा, अनि त्यहाँदेखि अब केन्द्रमा, सारा सबैमा अब चाहिँ अब आफ्ना मान्छे लगेर पालो पुर्याए। अब त्यो कुराहरू गरे। गत साल मैले चाहिँ गएर बाबा विधाता म अहिले 30 लाखसम्म ऋणमा परेँ, मेरो केही नभएरै हो, मैले जुवा खेलेको होइन, तास खेलेको होइन, मेरो नभएर सर्वस्व सबै सकिएर अनि मैले ऋणमा गाईहरू ल्याएँ, त्यो बिमा गर्न पनि नसकेर मेरा 6-7 माउ गाई मरे। अब यो ब्याङ्कको ऋण छ, अब मसँग अलिकति भएको जग्गा अब त्यो ब्याङ्कमा धितो राखेको छु, अब त्यो बेचेर दिँदा मेरो फेरि बस्ने बास छैन भनेर मैले प्रधानमन्त्री कार्यालयमा हालेँ, त्यहाँदेखि अब कृषि मन्त्रालयमा हालेँ, अनि अब यहाँ प्रदेशमा हालेँ, अनि नगरमा हालेँ। अब त्यस्तो कुरा अहिले सुन्नेवाला कोही पनि छैनन्, किनभने अब हिजो कस्तो थियो त्यो कुरो थाहा अब उनीहरूले बिर्से, किनभने अहिले मोज मस्ती छ सबै, अब सत्तामा पुगेको छ, जे भन्यो त्यही भएको छ, जसो भन्यो त्यसै गर्न पाएको छ। अनि छानी छानी आफ्ना मान्छे अब कहाँ छन् कता छन् अब कस्तो भएका छन् तिनीहरूलाई खोजी खोजी पठाउँदैछन्, अब यसो गर्दैछन्। अबको आस्था भनेको अब हाम्रो मरिसकेको हो।
मरिसकेको हो अब।
अब कसै गरे पनि अब हामीलाई यिनीहरूले हेर्ने पनि भएनन्, चिन्ने पनि भएनन्। मेरो त्यतिखेर सकिँदाखेरि पनि त्यो 9 महिने कालमा पनि के भयो भने लो फल्नाको चाहिँ सर्वस्व सक्यो भनेपछि लो दुई भाइ छोरा र 30,000 रुपियाँ पठाइदिनु भनेर उहाँबाट फोन गरेँ। अब त्यही गरेर पठाइदिएको। अनि त्यो पैसा एजेन्टलाई एउटा शिला गुरुङ भन्नेलाई लो दिनु, लो मेरा मान्छे पठाइदिनु है भनेर कृषि मन्त्री राधाकृष्ण मैदाली त्यतिखेर दिएको। अनि अब त्यो पैसा मेरो त्यतिकै गुम्यो, कसैले त्यो उठाइदिने कुरा पनि भएन। पछि राजनीति पीडितबाट चाहिँ 50,000 रुपियाँ पाउने कुराहरू भयो, तर त्यो 30,000 बल्झिएर मैले अरू 10,000 खोजेर तिर्नु पर्यो। त्यो पाएँ भन्नु कि पाइनँ भन्नु कि, अब मेरो अवस्था त्यस्तै भयो।
ए
अनि अब त्यो केही गर्दैन।
अब छोराछोरी कतिजना हुन्छ? छोराहरू कतिजना तपाईँको?
4 भाइ छोरा र एउटी छोरी, छोरी बितेको चाहिँ 6-7 वर्ष भयो। अब छोरा 4 भाइ छँदैछन्। अहिले पनि कोही भाडामा बसेका छन्, कोही अब त्यतिखेरै अब केही उपाय नभएर आफ्ना परिवार लिएर इन्डियातिर छन्, कोही अब एक कट्ठासम्म अब कसैले अब 2-3 पल्ट विदेश गएर उ गरेका छन्। अब सरकारी उसबाट यस्तो पीडित मान्छेहरू कमसेकम एउटा चाहिँ राम्रा ठाउँमा सरकारी भिसामा पठाइदिँदा पनि केही त हुन्थ्यो होला, तर त्यो पनि गरेनन्, अब केही पनि गरेनन्, त्यस्तै भयो।
अब अहिले त्यही अब हेर्दै गुनासोहरू पनि भए पनि तपाईँ जस्तै अब धेरैले लडेर अहिले तपाईँसँगै लडेकाहरू पनि अहिले पुगे होइन केही गर्नको लागि। अब अहिले शीर्ष नेताहरू, अब शीर्ष पार्टीकै नेताहरू जस्तो प्रचण्ड, पुष्पकमल दाहाल अनि प्रधानमन्त्री केपी शर्मा ओली अनि त्यस्तै शेरबहादुर देउवा हुनुहुन्छ होइन, उहाँहरूमा अलिकति तपाईँलाई गर्ने भन्दा पनि अलिकति आश लाग्दो चाहिँ कोही लाग्छ? तिनवटा शीर्ष
अहिले लाग्दैन, सबै उस्तै खालको रहेछन् मान्छे, सबै केही रहेनछ। माथि नपुगुन्जेली मात्रै यो चुनावका बेला फोस्रा नाराहरू ल्यायो, अब छरो जनता मक्ख बनायो, त्यहाँबाट गयो। गइसकेपछि त्यो सबै बिर्सिँदो रहेछ, केही पनि हुँदैन रहेछ, हुँदैन त्यो केही होइन।
जस्तो युवा कुनै अहिले नयाँ नयाँ आएकाहरू नेता त्यस्ता आश लाग्दो छन्?
खोइ युवा नेता पनि अब को हाँस लाग्दो भन्नु र अब ती अब देवराज घिमिरेहरू अब युवा नेता नै हुन्, अब मन्त्रीहरू नै भए। अब त्यस्ताहरूले पनि अब काहीँ त्यस्तो कुराहरू केही सुनेनन् पनि, हेरेनन् पनि। हिजो आएर मेरै घरमा अब बसेका खाएका साथीहरू नै अब एउटै ओछ्यानमा सुतेका साथीहरू अहिले गरेनन्। जो अलिक अब चाप्लुसी गर्ने, अलिक बाठा टाठाको गरे होला, हामी जस्ताको गरेनन्, गर्दैनन्। अब त्यही म चाहिँ गत साल यो उसमा महोत्सवमा, बाल महोत्सवमा इँटा भट्टामा अब मेरो चाहिँ केही उपाय भएन। म पनि फेरि रोगले एकदम पीडित हुँदा सबै प्रधानमन्त्रीलाई भेट्दा उहाँले चाहिँ त्यतिखेर चाहिँ अब 7 लाख रुपियाँ म बिमारी खर्च चाहिँ जुटाइदिनु भयो। त्यति चाहिँ गरेको कुरालाई होइन भन्दिनँ, त्योभन्दा परतिर केही पनि गरेनन् पनि, केही आश्वासन पनि दिएनन्, कतै के गरेनन्। हिजो कसरी अब त्यस्तो मान्छे त्यस्ता ठाउँमा त्यसरी हामीले उपयोग गऱ्यौँ, अब कसरी अहिले बाँचेको छ, उनको परिवार कता छ, कस्तो छ सम्म पनि भनेनन् अहिले कसैले पनि।
अब त्यो हिसाबले हेर्दाखेरि राजनीतिले खोसेका कुराहरू पनि भए होइन, दिएका कुराहरू एकाध केही केही पनि रहेछन् होइन, तर ती कुराहरूले चाहिँ परिवारै बिग्रिए जस्तो नै भयो त्यो हिसाबले हेर्दा।
लथालिङ्गै भयो नि सबै, लथालिङ्गै भयो परिवार नै।
लथाले।
अब कोही इन्डिया छन्, कोही अब यता छन्, कोही यसो भाडामा बसेका छन्, कसैको भिटा छैन, केही छैन, अहिले कसैको रोजगार छैन, केही पाउने कुराहरू पनि छैन। अब पार्टीको सरकार आयो, हिजोका अप्ठ्यारामा परेका मान्छेलाई केही गरिदिन्छन् भन्दा अब त्यो चिन्ने ओर्ने कुराहरू पनि छैन, यताउता पनि छैन। अनि हिजो हो के भने जस्तो भयो क्या अहिले त, त्यो गरे हो के भन्नु
अनि जस्तो अब अहिलेसम्म तर तपाईँ अब पार्टीमा आस्था अहिलेसम्म जे होस् जुन अब पार्टीकै ब्याच पनि लाउनु भएको छ होइन, पार्टीबाट भित्री मनबाटै छोड्नु चाहिँ भएको छैन।
छैन। मैले छोडेको त छैन, म बाँचुन्जेली अब कम्युनिस्टलाई चाहिँ म माया मार्न चाहिँ मार्दिनँ होइन, मार्दिनँ, तर अब नेताका पछि चाहिँ लाग्दिनँ, त्यही हो।
जे होस् पार्टीका सिद्धान्तहरू चाहिँ तपाईँलाई आज पनि नै छ।
आज पनि मेरो छापै बसेको छ पार्टीका सिद्धान्तलाई मैले नकारात्मक म हेर्दिनँ, किनभने सिद्धान्त एकदम पार्टीको ठिक छ, तर नीति अनुसार पार्टी चलेन, चलाएन, सरकार चलेन।
अब के पहिल्यैदेखि अब अलिकति यता कङ्ग्रेस, अब कम्युनिस्ट बाहेक यता कङ्ग्रेस थियो होइन, त्यतापट्टि चाहिँ कहिले लागौँ जस्तो लागेन?
लागेन, मलाई लागेन। सुरुदेखि नै मैले त्यही अघि मैले तपाईँलाई भने नि, यो भोका नाङ्गा यसरी गरिब के हो भने एउटा शोषणले हुँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई त्यो बाल्यकालदेखि नै। अनि मैले अनि त्यो कुराहरू चाहिँ आखिरी कम्युनिस्टले पनि त्यो खालको कुराहरू ल्याइसकेपछि मलाई त्यो छाप पऱ्यो। त्यो मलाई कसै गरेर पनि त्यो यताउता जति दुःख पाउँदा पनि म कतैतिर फिर्किनु जानुपर्छ बा कसैले अब पैसा हालिदिन्छ र अब यता उ गर्छ भन्ने पनि छैन मलाई। जसरी भए पनि अब पार्टीमा लागेँ, यातना खाइयो, साह्रै दुःख खाइयो, अब एकदम पीडित पनि भइयो। अब यसो गरेर पनि अब जे भए पनि अब मर्ने बेला भयो, अब 80 वर्ष पुग्यो, अब केही गर्ने मेरो ऊ पनि छैन।
अब केही गर्नु पनि छैन होइन। अब जस्तो त्यो बेला अलिकति जस्तो मदन भण्डारीसँग तपाईँको भेट भयो कि भएन?
भयो नि, सागर भन्ने नाम थियो त्यतिखेर उहाँको। अब त्यो हाम्रो केन्द्रीय सम्मेलन हुँदो हामी उहाँ आउनुभएको हो, हामी सबै आउनुभएको हो।
उहाँ चाहिँ अब स्पष्ट वक्ता वक्तित्व कला भएको व्यक्ति भन्नुहुन्थ्यो होइन, त्यो बेला कस्तो थियो तपाईँसँग भेट्दाखेरि, कस्तो हुनुहुन्थ्यो उहाँ?
होइन, उहाँको त अब एकदमै राम्रो थियो। जसरी भए पनि जनताका बारेमा चाहिँ एकदमैसँगले उहाँ आफू नाङ्गो भएर पनि जनतालाई चाहिँ समेट्ने खालको नै ऊ थियो उहाँको परिभाषा।
हुनुहुन्थ्यो। अब उहाँको पनि मृत्यु रहस्यमय नै भयो, अब त्यो केही निक्लेको छैन, छिनोफानो पनि भएको छैन होइन। अनि त्यो बेला केपी शर्मा ओलीकोसँग भेट्दाखेरि उहाँसँग, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो तपाईँले जान्दा?
होइन, उहाँको स्वभाव क्रान्तिकारी नै हो। जसरी भए पनि जनतालाई अब हिजो उहाँ सामन्तहरूलाई परास्त गरेरै आउनुभएको, अब जेल नेल परेर खारिएरै आउनुभएको नेता, उहाँको प्रभाव पार्ने गरी नै थियो त्यतिखेरको कुराहरू। अब एकदमैसँगले हामी यस्तो हुन्छौँ होला, यसरी अन्यायमा परेर पछि पुरै ओझेल भएर पछि पर्छौँ होला जस्तो थिएन क्या।
ए अनि अब त्यो बेला अहिले शीर्ष नेता जस्तो झलनाथ खनाल कस्तो थियो त्यो बेला?
झलनाथ त अब त्यतिखेर महासचिव हुनुहुन्थ्यो, उहाँ आँखा पनि देख्नुहुन्न थियो त्यतिखेर। हामीले रोडबाट बोकेर पनि लगेर हरेक 4 दिनसम्म अब राख्यौँ, अन्तिम दिनसम्म पनि अब के हो कसो हो।
ए
अब पार्टी जसरी भए पनि हामी पञ्चायतले हामीलाई भोलि मार्न सक्छ, हरेक गर्न सक्छ, यातना दिन सक्छ, तर पार्टी बचाउनुपर्छ, सबैभन्दा हाम्रो सिद्धान्त त्यही हो भन्ने खालको कुराहरू गर्नुभयो। दरिलो बन्नका लागि त्यतिखेर हामी पञ्चायतको फल्नु फल्नु नेता भन्ने भए त हामीलाई त्यतिखेरै किन्ने थियो, पैसा अब प्रशस्ति हुन्थ्यो, किन यस्तो दुःख पाउनु पर्थ्यो होला त। तर अब हामी त्यतातिर त गइएन, जसरी भए पनि हामीलाई मेचीमा एकदमैसँगले मार्न पुर्याएको, तर भए पनि अब त्यतिखेरको अब अलिक राजनीति सशक्त भएको कारणले गर्दाखेरि हामीलाई मार्न सकेन, अब फिराएर ल्याएर फेरि कस्टडीमा हाले, अब त्यस्तो खालको भएको हो।
अब आज धेरै कुराकानी गरियो राजनीति विषयमा, तपाईँले आफ्नो जीवनकालमा भोगेका भोगाईहरू पनि थोरै गर्दै र राजनीतिलाई अलिक मुख्य विषय बनाएर कुराकानी गरियो होइन। अब यसरी सुनाउन पाउँदा कस्तो महसुस गर्नुभएको छ आजको दिनमा?
हजुर,
अहिले कस्तो महसुस गर्नुभयो यो सबै कुराहरू सुनाउँदा, फेरि सम्झिँदै जाँदाखेरि पुराना कुराहरू?
ए सम्झिँदै जाँदाखेरि मलाई एकदम अब ठिक लागेको छ, किनभने आफूले यो अभिव्यक्ति गर्न पाउँदाखेरि पनि अब ठिक लाग्यो, किनभने हिजोका अप्ठ्यारा कुराहरू हाम्रा पनि यो उजागर भएर सबै संसार फैलियो भने त्यो चाहिँ बरु ठिक लाग्छ। किनभने जेठा सकियो, ज्यान सकियो, सारा सकियो, अब लथालिङ्गै भयो, पछुतो अर्थ त के गर्न सक्छौँ र, अब उमेर भए केही गर्न सकिन्थ्यो, तर उमेर सकियो, अब छैन। नभइसकेपछि अब यही यति कुरा गर्दा पनि निकै शीतल भयो नि, राम्रो भयो।
एकदमै खुसी लागेको छ तपाईँसँग कुराकानी गरेर होइन यसरी, र एउटा ऐतिहासिक व्यक्तिसँग कुराकानी नै जस्तो हो, किनभने आजको दिनमा तपाईँलाई 80 वर्ष लगभग पुगिसक्नु भएको छ। त्यो भएपछि लामो जीवनकालमा लामो समय आफ्नो जीवनको चाहिँ राजनीतिमा लाग्दा र त्यसका अनुभवहरू तिता मिठा जस्ता भए पनि यसरी राम्ररी कुराकानी सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। एकदम खुसी लागेको छ। अन्तिममा हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो अहिले नयाँ युवाहरू पनि राजनीति भनेपछि यो खराब खेल हो भनेर पर पर सर्छन् अहिले होइन, तर हुन त सबै कुरा राजनीतिबाटै जोडिया हुन्छ। अब नयाँ युवाहरू जो राजनीतिमा लाग्नुहुन्छ अथवा राजनीतिप्रतिको उहाँहरूको गुनासो छ भने उहाँहरूलाई चाहिँ कस्तो के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
राजनीति भनेको सही खालको वातावरण गरेर सही गरेर जाने हो भने ठिक हो, नभएदेखि अब यही नेताका पछि लागेर अब यो स्वार्थ गरेर राजनीति गर्ने हो भने त्यसको काम छैन। निस्वार्थ जनताको सेवा गर्ने मानिसले अग्रसर हुनु पर्यो। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब साँच्चै क्रान्तिकारी नेता जन्मिनुपर्छ र मात्रै अब यहाँ ठुलो आन्दोलन हुनुपर्छ, अनि त्यहाँबाट सबै भोका नाङ्गाले खान लाउन बस्न पाउनुपर्छ, अनि मात्रै यो क्रान्ति टुङ्गिन्छ। त्यस्तो मान्छे जन्मिएकै छैन। यहाँभन्दा अगाडिका नेताले अब यो कुनै सम्भव हुँदैन। अब नयाँ युवाहरू नै यस्तो भएर अगाडि आउनुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै त्यही नै हो। अब नयाँ नै अब पुस्ता हस्तान्तरण गर्ने नै बेला भयो होला जस्तो पनि मलाई पनि लाग्छ होइन। र आजको कुराकानी धेरै लामो भइसकेको छ, अब चाहिँ यहीँ अन्त्य गरौँ होला। हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि यहाँ मेरो चाहिँ अब सारा मनका कुराहरू, राजनीतिका अप्ठ्यारा कुराहरू, अब एकदमैसँगले आफूले भोगेका कुराहरू गर्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो। र सबै अब समकालीन साथीहरू, अब आउने युवाहरूलाई पनि तपाईँहरू अब एकदम अग्रसर हुनुहोस्, अगाडि बढ्नुहोस्। यो धेरै मान्छेले ज्यान गुमाएको छ, सबै यो रगतको खोलो बगेको छ। यो शहीदको सपनालाई जसरी भए पनि पुरा गरेरै छोड्नुपर्छ। तपाईँहरू नयाँ पिँढीका कमरेडहरू, युवाहरू अगाडि बढ्नुहोस् भन्ने म यो सन्देश दिँदै मेरा शब्द टुङ्ग्याउँछु। धन्यवाद।